स्टार्ट गरौँ, बोल्दैछ हैन। ल अब यो दिएको चित्रमा in the given figure O is the center of circle, C and D are 2 points on the chord AB. If AC equals to BD and arc AM equals to BN, यो आर्क AM र BN दुईटै इक्वल छ र यो AC र BD पनि इक्वल दिएको छ। अनि भनेको छ के find the relation between AMN, AMN यो आर्क र MNB को यो आर्कको रिलेसन के छ भनेर सोधेको छ। र अर्को बीमा प्रुभ that ACM भनेको यो एङ्गल, अर्को BDN भनेको चाहिँ यो एङ्गल चाहिँ हामीले प्रुभ गर्न छ। र यसमा पहिले हामी एउटा कन्स्ट्रक्सन गरौँ। कन्स्ट्रक्सनमा जोइन AM र NB, join A and M, अर्को N and B। अब यसमा रिलेसन प्रुफमा हेरौँ। फर्स्टमा AMN, अब AMN भनेको चाहिँ आखिरमा के, यो AMN भनेको चाहिँ ABN को रिलेसन छ कि छैन हेर त। AM equals to twice of angle ABN, कसरी, being angle at circumference is equal to the half of its opposite arc, यो रिलेसनले भयो। त्यस्तै गरी दोस्रोमा पनि आर्क MNB arc हेर त, MNB arc कुन आर्क स्ट्यान्ड भएको छ, यो angle A, twice of angle MCB, MAB, reason चाहिँ माथिको जस्तै लेख्ने। अब तेस्रोमा हामीलाई arc AMN equals to MNB, यो चाहिँ हामीलाई गिभन दिएको थियो भने अब यो AMN भनेको twice of ABN, MNB arc equals to twice of MAB। अब यो र इक्वल भयो भने यो र यो पनि equal, angle ABN equals to angle MAB from first and सेकेन्डबाट यो भयो। अब फेरि फोर्थमा अब यो आर्क हेर, AM arc र BN arc, arc AM equals to arc BN, यो पनि हाम्रो गिभन दिएको थियो। अब यो गिभन दियो भने अब यो।